हुन्छ। अन्धकार यति धेरै फैलिँदैछ, अन्धकारले यति धेरै राज्य गर्दैछ, बुझ्दै हुन्छ, राज्य गर्दैछ। हामी सचेत रहने टाइममा आएका छौँ। हामीले धेरै ख्याल गर्नुपर्छ आफ्नो निम्ति। 2025 विश्वासीको निम्ति आशिषको वर्ष हो, तर बाहिरी व्यक्तिको निम्ति आशिषको वर्ष छैन। बुझ्दै हुन्छ। भयानक दिनहरू हामीले हेर्दैछौँ। क्यालिफोर्नियामा आग लागि भयो, हैन, लस एन्जलसमा आग लागि भयो, पुरा क्षेत्र चल्यो। हामीले ती कुराहरू हेर्दै हैन हेरिरहेका छौँ। अहिले हामीले देख्दैछौँ सदोम र गमोरा कसरी नाश भयो, अहिले त्यसको कपी हो, बुझ्दै हुनुहुन्छ, त्यसको केही भाग हामीले हेर्दैछौँ। सदोम र गमोरालाई पनि परमेश्वरले आगोले नष्ट गर्नुभयो, त्यो देश, त्यो क्षेत्रलाई, जहाँ परमेश्वरले धर्मी व्यक्तिहरू भेट्टाउनु भएन, जहाँ परमेश्वरले परमेश्वरको विरोध गर्ने व्यक्तिहरू, नकारात्मक काम गर्ने व्यक्तिहरू, हैन, व्यभिचारी व्यक्तिहरू, पुरुषगामी व्यक्तिहरू, हैन, परमेश्वरको ठट्टा गर्ने व्यक्तिहरू त्यो क्षेत्रमा थिए। बुझ्दै हुनुहुन्छ? अहिले त्यही, हैन, त्यस्तै ठाउँ, हैन, लस एन्जलस हो, बुझ्दै हुनुहुन्छ, क्यालिफोर्नियाको लस एन्जलस भन्ने ठाउँ क्षेत्र हेर्दाखेरि यति राम्रो, यति सुन्दर देश, यति सुन्दर, त्यहाँको हावापानी, हैन, त्यहाँको वन जङ्गल हेर्दाखेरि यति सुन्दर, डाँडामा बसालिएको, जसरी लोतले एउटा क्षेत्रलाई हेर्दै गर्दाखेरि, त्यो ठाउँलाई हेर्दै गर्दाखेरि, हैन, अब्राहमले भन्छन् कुन देश रोज्छौ, कहाँ जान चाहन्छौ? म यो ठाउँमा जान चाहन्छु। त्यो ठाउँ हेर्दै गर्दाखेरि के थियो? हरियो थियो, त्यहाँको पानी कति राम्रो थियो, हैन, त्यहाँको वन जङ्गल कति राम्रो थियो, हरियो, जे लगाए पनि राम्रो हुने ठाउँ। लोतले त्यो ठाउँलाई रोजे, तर वास्तवमा त्यो ठाउँ के थियो? व्यभिचारको ठाउँ थियो। त्यो परमेश्वरको ठट्टा गर्ने ठाउँहरू थियो। अन्तिममा परमेश्वरले के गर्नुभयो? आगो र गन्धकले त्यो देशलाई नाश गर्नुभयो। बुझ्दै हुन्छ? कुन देश थियो रे? कुन देश थियो? कुन देशलाई परमेश्वरले नाश गर्नुभयो? कुन देशलाई परमेश्वरले नाश गर्नुभयो? सदोम र गमोरा। हेर्नुहोस् त, सदोम र गमोरा, जहाँ परमेश्वरले धर्मी व्यक्ति भेट्टाउनु भएन। अहिले क्यालिफोर्निया पनि त्यस्तै हो। क्यालिफोर्नियामा पनि धर्मी व्यक्तिहरू परमेश्वरले भेट्टाउनु भएन। हरेक वर्ष क्यालिफोर्निया, लस एन्जलस भन्ने ठाउँमा, हैन, परमेश्वरको ठट्टा हुन्छ। हरेक वर्ष कन्फरेन्स राखेर ठट्टा गर्छन्, परमेश्वरलाई मजाकमा उडाउँछन्, बाइबल च्यात्छन्, बाइबललाई कुट्छन्, बाइबललाई थुक्छन्। त्यो ठाउँमा परमेश्वरलाई डाइरेक्ट च्यालेन्ज गर्छन्। त्यो यस्तो ठाउँ हो, बिलिनियर बस्ने ठाउँ हो, धनी मानी बस्ने ठाउँ, एक्टरहरू बस्ने ठाउँ, हैन, एक्टरहरू बस्ने ठाउँ। त्यही एक्टरहरू, त्यही हलिउडहरूले के गर्छन्? परमेश्वरको ठट्टा गर्छन्। त्यही ठाउँमा व्यभिचार हुन्छ। आज जलेर राख भएको छ। एउटा घर, एउटा चर्च मात्र बाँकी छ। एउटा घर, एउटा विश्वासीको घर बाँकी छ, एउटा चर्च बाँकी छ त्यहाँ, अरू केही पनि बाँकी छैन। बुझ्दै हुनुहुन्छ? एउटा केही पनि बाँकी छैन। परमेश्वरले त्यो व्यक्तिको घरलाई सुरक्षित राख्नुभयो। सुन्नु, सुरक्षित राख्नुभयो। त्यसको अगाडिको घर पनि जल्यो, पछाडिको घर पनि जल्यो, दायाँको घर पनि जल्यो, बायाँको घर पनि जल्यो। तर त्यो विश्वासीको घरको एउटा पत्तालाई पनि आगो लागेन। बुझ्दै हुनुहुन्छ? रोपेको फुललाई समेत आगो लागेन।
हालेलुया।
अहिले मिडियामा आएर उसले गवाई दिँदैछ। किन? उसँग परमेश्वरको भय थियो। हेर यहाँ सुनौँ, जुन क्षेत्रबाट परमेश्वरले लोतलाई निकाल्नुभयो, लोत एउटा परिवारलाई परमेश्वरले निकाल्नुभयो सदोम र गमोराबाट, हो त्यसै गरी नै अहिले पनि, हैन, त्यो ठाउँमा लस एन्जलसमा एउटा व्यक्तिलाई परमेश्वरले बचाउनु भएको छ। त्यो व्यक्तिको घरलाई परमेश्वरले बचाउनु भएको छ। यहाँ सुन्नु, जे कुरा पुरानो समयमा भयो त्यो नयाँ समयमा पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? नयाँ समयमा अहिलेको दिनहरूमा पनि हुन्छ। जे पुरानो दिनहरूमा बिते त्यो अहिले पनि बित्छ, त्यस्तो दिनहरू आउँछ। बाइबलमा लेखिएको छ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
बुझ्दै हुनुहुन्छ? भस्म पार्ने आगो हुनुहुन्छ। अनि उहाँ क्रोधित पनि हुन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? क्रोधित पनि हुन सक्नुहुन्छ। त्यही भएर परमेश्वरलाई हामीले ठट्टा गर्न हुँदैन। बुझ्दै हुनुहुन्छ? ठट्टा गर्न हुँदैन। बाइबलमा लेखेको छ मानिस कमिला जस्तै छ, हैन? मानिस एउटा ओइलाउने घाँस जस्तै छ, मानिस एउटा एक मुठी सास जस्तै हो। त्यही मानिसले परमेश्वरसँग च्यालेन्ज गरिरहेको छ, च्यालेन्ज गरिरहेको छ परमेश्वरसँग, हैन? एक्टरहरूले च्यालेन्ज गर्दैछ परमेश्वरसँग, सर्वशक्तिमान परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाउनु भयो, मानिसहरूले विश्वास गरून् भनेर उहाँले आफ्नो पुत्र संसारको निम्ति दिनुभयो प्रेम गरेको खातिर। तर त्यो प्रेमको ठट्टा उडाउँछ मानिसहरूले, हैन? मजाक उडाउँछ भने परमेश्वर शान्त बस्नुहुन्न, परमेश्वर क्रोधित हुनुहुन्छ। एउटा खण्ड म तपाईँलाई पढेर सुनाउन चाहे, यहाँ सुन्नु, जकरिया 11:1, जकरिया 11:1, हे लेबनान तेरो ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। ए सल्लोका रुख विलाप गर, किनकि देवदारूहरू ढलेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। ए बासानका फलाटका रुखहरू हो विलाप गर, किनभने घनघोर जङ्गल फाँडिएको छ। गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्क नष्ट पारियो। सिंहको गर्जन सुन, हेर्दनको हरियो घारी नष्ट भएको छ। हेर्नुहोस् त कति डेन्जर कुराहरू। यो वचनलाई परमेश्वरले पुरा गर्नुभयो। बुझ्नुहुन्छ? यो वचनलाई परमेश्वरले पुरा गर्नुभयो। यहाँ भनेको छ ए लेबनान, लेबनान भनेको एउटा सहर, एउटा देश, एउटा ठाउँ, तेरो ढोकाहरू खोल ताकि आगोले तेरो देवदारूहरूलाई भस्म पारोस्। हेर्नुहोस् त, पहिलो अध्यायमा रुख भन्ने शब्द छैन। रुखको अर्थ हुन्छ मानिस। बुझ्नुहुन्छ? रुखको अर्थ हुन्छ मानिस। लेबनान भनेको सहर, ढोकाहरू भनेको हैन, यहाँ तेरो ढोकाहरू खोल। दुई प्रकारको ढोका हुन्छ, एउटा परमेश्वरको निम्ति खोलिने ढोका, एउटा हुन्छ पापको निम्ति खोलिने ढोका वा शैतानको निम्ति खोलिने ढोका। बुझ्दै हुनुहुन्छ? एउटा ढोका के हुन्छ? परमेश्वरको निम्ति खोल्ने ढोका, हैन? परमेश्वरलाई आउन दिने, उहाँको उपस्थितिलाई आउन दिने, उहाँको वचनलाई आउन दिने ढोका। एउटा ढोका हुन्छ पापलाई छिर्न दिने। बुझ्दै हुनुहुन्छ? लेबनान भन्ने एउटा सहर जहाँ मानिसहरूले हैन शैतानको निम्ति ढोका खोलेका थिए। शैतानको निम्ति ढोका ओपन गरे, खोले। यहाँ सुन्नु, पत्रुसलाई परमेश्वरले भन्नुभयो नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। नरकका ढोकाहरू, नरकको ढोकाहरू पनि छ, नरकका ढोकाहरू छ। यदि नरकको निम्ति तपाईँले आफ्नो ढोकाहरू खोल्नु भएको छ भने परमेश्वर क्रोधित हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ कि त पश्चाताप गर, कि त म तँलाई नाश गर्छु, कि त पश्चाताप गरेर फर्की, कि त म तँलाई के गर्छु, नाश गर्छु। हामीले परमेश्वरको निम्ति खोल्ने हो ढोका, ताकि शैतानको ढोका त्यसमाथि विजय नहोस्। लस एन्जलसमा मानिसहरूले के गरे? शैतानको निम्ति ढोका खोले। Los Angeles, America, California, America भनेको शैतानको चर्च भएको ठाउँ हो, शैतानको चर्च भएको ठाउँ। बुझ्दै हुन्छ? त्यहाँ शैतानको चर्चहरू छ, शैतानिक मानिसहरू छन्, डेभलिस्ट मानिसहरू छन्, डेभलिस्ट मानिसहरू। बुझ्दै हुन्छ? त्यस्तो ठाउँ, त्यहाँ मानिसलाई मारेर मानिसको रगत खाने व्यक्तिहरू छन्, बच्चाहरूलाई मारेर बच्चाको रगत खाने मानिसहरू छन्। त्यस्तो ठाउँ, बुझ्दै हुन्छ? त्यस्तो ठाउँ, आफूलाई गे बनाउने ठाउँ, बुझ्दै हुन्छ? आफूलाई गे बनाउने, आफ्नो जेन्डरहरू चेन्ज गर्ने ठाउँ, डेन्जर ठाउँ आज ध्वस्त भएको छ। परमेश्वरले नि, यहाँ सुन्नु, आगो लगाउनुभन्दा अगाडि परमेश्वरले त्यो ठाउँमा पानी पार्नु भएन, पानी पनि दिनु भएन। बुझ्दै हुनुहुन्छ? न्युज गरेर हेर्नुहोस् त, पानी पनि दिनु भएन। कति वर्ष त्यहाँ पानी परेको थिएन, सबै सुक्खा रुखा भयो।
एउटा एक्टरले परमेश्वरको विरोध गर्दै थियो, परमेश्वरलाई खिसी उडाउँदै थियो। त्यसको 2 दिन हैन, एक दिनपछि त्यो ठाउँमा पुरा आगो लाग्यो। त्यो एक्टर समेत मर्नु पर्यो त्यो आगोमा जलेर। एक्टर समेत मर्नुभयो, त्यसको घर समेत रहेन। परमेश्वरले पश्चाताप गर्ने मौका दिनुहुन्छ। यहाँ सुन्नु, आगो लगाउनुभन्दा अगाडि, परमेश्वरले त्यो देशलाई नाश गर्नुभन्दा अगाडि परमेश्वरले आफ्नो छोराछोरीहरू पठाउनु भयो त्यो ठाउँमा प्रचार गर्नको निम्ति। जा मेरो विषयमा गएर सुना, हैन, मेरो विषयमा गएर सुना। मानिसहरू गए, गाउँ बस्तीमा गए, सहरमा गए, हैन, मानिसहरू एयरपोर्टमा गए, प्रचार गरे, प्रचार गरे, कसैले सुन्न मानेन परमेश्वरको प्रचार, कसैले सुन्न मानेन। बाइबलमा लेखिएको छ, यदि तिमीहरूले मानिसहरूको अगाडि मलाई स्वीकार गर्यो भने म मेरो पिताको अगाडि तिमीहरूलाई स्वीकार गर्नेछु। आमेन, स्वीकार गर्नेछु। यदि तिमीहरूले मानिसको अगाडि मलाई इन्कार गर्यो भने म पनि तिमीहरूलाई के गर्नेछु? मेरो पिताको अगाडि इन्कार गर्नेछु, इन्कार गर्नेछु। मानिसहरूले सुन्नै चाहेन, सुन्न चाहेन। तपाईँलाई थाहा छ, नोआको पालामा नोआले प्रचार गर्छन्, औ जलप्रलय हुँदैछ, जलप्रलय हुँदैछ, परमेश्वरले मलाई हैन जहाज बनाउन भन्दै हुनुहुन्छ, जहाजभित्र आओ, यदि तिमीहरू जहाजभित्र आयो भने तिमीहरू बाँच्ने छौ, बाँच्ने छौ, बाँच्ने छौ। मानिसहरूले खिसी उडाउँदै थिए, ओ नोआ बुढोले मजाक गर्दैछ, नोआ बुढोले हैन मजाक गर्दैछ, यो बौला, यो पागल भयो, हैन पागल भयो, बौला यो बुढो कहाँ डाँडामा गएर हैन डुङ्गा बनाउँदैछ, यो बौला, यो फुस्कियो, कहाँ परमेश्वरले जलप्रलय ल्याउनुहुन्छ, यस्तो चर्को घाम लागिरहेको छ, परमेश्वरले जलप्रलय ल्याउनुहुन्न, हामी मर्ने छैनौँ, हामी मोज मजा गर्छौँ, हामी रमाउँछौँ, ओ हैन विवाहबारी गर्छौँ हामी। त्यहाँ नोआ हैन बाजेलाई खिल्ली उडाउँदै थिए। नोआले भन्छन्, आऊ कम, आऊ जहाजभित्र छिर, जहाजभित्र छिर, तिमी बाँच्नेछौ, पश्चाताप गर, फर्क। यो जहाज एउटा सुरक्षाको हैन, सुरक्षाको ठाउँ हो। यो जहाजभित्र जबसम्म तिमीहरू छिर्दैनौ तिमीहरू नष्ट हुनेछौ। परमेश्वरले जलप्रलय ल्याउँदै हुनुहुन्छ, पृथ्वीलाई नाश गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि मानिसले सुनेन, सुनेन, हैन, सुनेन, बौलायो हैन, झन् ढुङ्गा उठाउँदै जहाजलाई हिर्काउँदै थिए, ढुङ्गा उठाउँदै नोआलाई हिर्काउँदै थिए, परमेश्वरको खिल्ली उडाउँदै थिए। एक दिन यस्तो टाइम आयो, परमेश्वरले नोआलाई भन्नुभयो, जहाजभित्र जा, म ढोका बन्द गरिदिन्छु। जब नोआ जहाजभित्र गए, बरु जनावर, यहाँ सुन्नु, जनावरहरू बुद्धिमानी थिए त्यति बेला नोआको पालामा, जनावरहरू बुद्धिमानी थिए। जनावरहरूलाई नोआले आवाज दिए, जनावरहरूले सुने र जनावरहरू बरु कहाँ गए? जहाजभित्र गए। तर मानिसले सुनेन, किनकि मानिस हट्टी थियो, मानिस घमण्डी थियो, मानिस पापमा थियो। जो मानिस पापमा हुन्छ नि, सत्य कुरा सुन्न उसले इन्कार गर्छ, सत्य कुरामा आउन उसले इन्कार गर्छ, सत्यतालाई ग्रहण गर्न उसले इन्कार गर्छ, किनकि ऊ अलरेडी पापमा छ। बुझ्दै हुनुहुन्छ? आउन दिँदैन, शैतानले आउन दिँदैन। उसले पापको निम्ति ढोका खोलिराखेको छ, पापमा उसलाई मजा आइरहेको छ। परमेश्वरले चेतावनी दिनुहुन्छ, चेतावनी दिएर पनि मानेन भने परमेश्वर के गर्नुहुन्छ? भस्म पार्ने आगो हुनुहुन्छ। उहाँले प्रत्येक कुरा भस्म गर्नुहुन्छ। के मानिस, के बालबच्चा, के हैन, उहाँले जब उहाँ क्रोधित हुनुहुन्छ, उहाँले टिठ्याउनु हुने छैन। उहाँले पहिला टिठ्याउनुहुन्छ, उहाँले पहिला दया गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ पापबाट मानिसहरू फर्केर आउन्, फर्केर आउन् र मलाई विश्वास गरून्, ताकि म यिनीहरूलाई जीवन दिन सकौँ। जब मानिसले सुन्दैन, मानिस नष्ट हुन्छ। त्यही पापले तिनीहरूलाई मार्छ, त्यही पापले तिनीहरूलाई नरकमा लान्छ, त्यही पापले तिनीहरूलाई हैन खाल्टोमा लिएर जान्छ। त्यही पापले तिनीहरू नष्ट हुनुपर्छ। पापलाई परमेश्वर मन पराउनुहुन्न। बुझ्दै हुनुहुन्छ? यहाँ त्यही भनेको हेर्नु त, लेबनान भन्ने एउटा सहर, तेरा ढोकाहरू हैन, तेरा ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। हे सल्लोको रुख विलाप गर। रुख भन्ने बित्तिकै मानिस, मानिसलाई परमेश्वरले भन्दै हुनुहुन्छ विलाप गर, पश्चाताप गर, फर्की, हैन, फर्की। रुख तपाईँलाई थाहा छ, येशू ख्रीष्टले जब अन्धोको आँखा खोलिदिनु भयो त्यति बेला एउटा अन्धोले भन्छ, मैले हैन मानिसलाई रुख झैँ हिँडिरहेको देख्छु, मानिसलाई रुख झैँ हिँडिरहेको देख्छु। रुखसँग हैन कनेक्सन गराएको छ मानिसलाई रुखसँग। इभन हैन मानिस जस्तो रुख हिँड्दैन, रुख हिँड्दैन, रुख एक ठाउँमा हुन्छ, तर त्यो व्यक्तिले के गरिरहेको छ? रुखलाई देखिरहेको छ, रुख हिँडिरहेको देखिरहेको छ। यानि कि मानिससँग रुखको एउटा केही कनेक्सन छ, बुझ्नुहुन्छ? रुख भन्ने बित्तिकै रुखले मानिसलाई जनाउँछ, त्यही भएर यहाँ रुख भन्ने शब्द छ। ए सल्लोको रुख विलाप गर, किनकि देवदारू ढलेको छ। ए अग्ला र सुन्दर सुन्दर रुखहरू, हेर्नुहोस् त रुख भन्ने शब्द कति धेरै छ, नष्ट भएका छन्। ए बासानका फलाटहरू, यहाँ सुन्नु, अग्ला र सुन्दर रुखहरू, अग्ला र सुन्दर रुखहरू भनेको अग्लो भनेको हैन प्रत्येक कुरामा अग्लो भन्ने बित्तिकै अग्लोले के जनाउँछ? एउटा घमण्ड पनि देखाउँछ अनि एउटा धनी मानी व्यक्ति पनि देखाउँछ। अग्लो भन्ने बित्तिकै प्रशस्त धन सम्पत्ति भएको व्यक्तिहरूलाई पनि देखाउँछ अग्लो भन्ने बित्तिकै, अग्लो रुख भन्ने बित्तिकै। हेर्नुहोस् त, हे सल्लोको रुख विलाप गर, किनकि देवदारू ढलेको छ र अग्ला र सुन्दर रुखहरू नष्ट भएका छन्। सुन्दर रुखहरू नष्ट भएका छन्। धनीमानी देखहरू, सुन्दर सुन्दरनीहरू सबैलाई परमेश्वरले नष्ट पार्नुभयो। बासानका फलाटहरूका रुखहरू विलाप गर, किनभने घनघोर जङ्गल फाँडिएको छ। आज हामीले हेर्छौँ हैन, क्यालिफोर्निया के भएको छ? रित्तो भएको छ। क्यालिफोर्निया रित्तो भएको छ, क्यालिफोर्निया उजाड भएको छ, क्यालिफोर्निया खरानी भएको छ। बुझ्दै हुनुहुन्छ? खरानी भएको छ त्यो देश। मलाई लाग्छ त्यो देश हैन हामीले प्रार्थना गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्नुपर्छ, चाहे त्यो देशमा धर्मीजन होस् या नहोस्, हाम्रो काम हो हामीले प्रार्थना गर्ने। बुझ्दै हुनुहुन्छ? त्यो देशको निम्ति हामीले हो प्रार्थना गर्ने। आमेन। प्रार्थना गर्ने। यति नजिक आएर नखिच न, अलि टाढा हो, त्यहाँबाट खिच, ठाउँमा उभिएर। क्यालिफोर्नियाको निम्ति, देशको निम्ति चिन्ता लिनुपर्छ, तर धर्मीजनलाई परमेश्वरले केही पनि हुन दिनुहुन्न जो उहाँको उपस्थितिमा रहन्छ। बुझ्दै हुनुहुन्छ? उहाँलाई प्रार्थना गर्छ, पुकार्छ, उहाँलाई आफ्नो हिस्सा बनाउँछ। तपाईँको सुरक्षा परमेश्वरले गर्नुहुन्छ, तपाईँको घरको सुरक्षा परमेश्वरले गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 91 को हैन 91 मा लेखिएको छ, स्वर्गदूतहरूलाई उहाँले आज्ञा दिनुहुन्छ र स्वर्गदूतहरूले हाम्रो के गर्नेछन्? सुरक्षा गर्नेछन्। आमेन। सुरक्षा गर्नेछन्। न त परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। उहाँले प्रत्येक कुरा भस्म पार्नुहुन्छ। उहाँ क्रोधित परमेश्वर पनि हुनुहुन्छ। आगो खनाएर धेरै इजरायलीहरूलाई पनि उहाँले नष्ट गर्नुभयो क्रोधित भएर। बुझ्दै हुनुहुन्छ? किनकि परमेश्वरको विरुद्धमा मानिसहरूले काम गरेको कारणले। गोठालाहरूको विलाप सुन, तिनीहरूको सुन्दर खर्क नष्ट पारियो। सिंहको गर्जन सुन, एर्दनको हरियो घारी नष्ट भएको छ। हेर्नुहोस् त, सिंहको गर्जन बाइबलमा लेखिएको छ हैन, येशू ख्रीष्टलाई गर्जने सिंह भनेको छ। येशू ख्रीष्टलाई हैन सिंहको रूप दिएको छ। जब उहाँ क्रोधित हुनुहुन्छ, उहाँ गर्जिनुहुन्छ। त्यही भएर परमेश्वरसँग हामीले कहिले पनि खेलबाड गर्ने होइन, बरु पश्चाताप गर्ने, बरु नम्र हुने, हृदयमा हृदय केलाउने। आमेन। हृदय केलाउने। अनि 2025 मा त यो टाइम भनेको हैन दायाँ बायाँ लाग्ने टाइम होइन। यो टाइम भनेको धेरै वचन सञ्चय गर्ने टाइम हो। यो टाइम भनेको बुझ्दै हुन्छ, धेरै वचन सञ्चय गर्ने टाइम। यो टाइम भनेको मण्डली नछोड्ने टाइम हो। बुझ्दै हुन्छ, जुनै हालतमा पनि हामी मण्डली पुग्नै पर्छ, किनकि बाइबलमा लेखिएको छ सङ्गतिमा भेला हुन नछोडा, अन्त्यको दिन हैन नजिकिँदैछ, एकअर्कालाई उत्साह देऊ, सङ्गतिमा भेला हुन नछोड भनेको छ। बुझ्दै हुनुहुन्छ, नछोड भनेको छ सङ्गतिमा भेला हुन। एउटा दिदीले एकदम राम्रो कुरा गर्नुभयो मलाई हैन, एउटा दिदीले होइन, एउटा नानीले हिजो भर्खरै पनि कुरा गर्दै थिइन्। मैले प्रभुलाई पछ्याएँ, प्रभुलाई पछ्याउँदै गर्दाखेरि मैले धेरै मानिसहरूको स्वभाव देखेँ हैन, मानिसहरूको स्वभाव देखेँ। कतिपय व्यक्तिहरूको स्वभाव झगडा गर्ने स्वभावबाट अझै पनि मानिसहरू छुटेको छैनन्, कुरा काट्ने स्वभावबाट अझै पनि मानिसहरू छुटेको छैनन् हैन। मानिसको जीवनमा रियल परिवर्तन आएको छैन, दाइ भन्दै थियो, रियल परिवर्तन आएको छैन हैन, रियल परिवर्तन आएको छैन। तर पनि त्यो मानिसलाई हेरेर म कहिले पनि मण्डली जाँदैन।
कहिले पनि मण्डली जाँदिनँ। मैले मानिसको खातिर परमेश्वरलाई पछ्याएको होइन भन्यो उसले। मानिसलाई हेरेर मैले परमेश्वरलाई पछ्याएको होइन, म परमेश्वरलाई प्रेम गर्छु, त्यही कारणले म मण्डली जान्छु। इभन त्यो मण्डलीमा धेरै कुरा काट्ने व्यक्तिहरू पनि छन्, तर पनि म त्यही मण्डली जान्छु, त्यही सेवकाईमा जान्छु, होइन, त्यही सेवकाईमा जान्छु, किनकि म परिवर्तन हुन चाहन्छु र मैले मेरो हृदयलाई केलाउँदैछु। राम्रो कुरा गर्यो उसले, राम्रो कुरा गर्यो। अनि उसले भन्दै थियो, मलाई तपाईँको याद आएको छ, तपाईँले धेरै कुराहरू मलाई सिकाउनु भयो, पहिला धेरै कुराहरू सिकाउनु भयो, अनि ती कुराहरूलाई म सम्झिन्छु, होइन, सम्झिन्छु भन्छ। आमेन। त्यही भएर तपाईँ चर्च आउने अरूलाई हेरेर होइन, बुझ्दै हुन्छ, अरूलाई हेरेर होइन, होइन, मेरो कारणले तपाईँको जीवनमा ब्लेसिङ आउने होइन, बुझ्दै हुन्छ। विश्वासीको कारणले अर्को विश्वासीको जीवनमा ब्लेसिङ आउने होइन, तपाईँले चुकाएको मूल्यद्वारा तपाईँको जीवनमा ब्लेसिङ आउने हो। तपाईँ फेथफुल भएको कारणले तपाईँको जीवनमा ब्लेसिङ आउने हो। तपाईँ नम्र भएको कारणले तपाईँको जीवनमा ब्लेसिङ आउने हो। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। हो, मैले बाटो देखाइदिने हो, बुझ्दै हुनुहुन्छ? हाम्रो गुरुबा हुनुहुन्छ, गुरुबाले हामीलाई बाटो देखाइदिनु भयो, होइन? उहाँ अहिले यहाँ हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्छ। अनि आज उहाँको कार्यक्रम पनि छ, होइन, कार्यक्रम पनि छ, शनिबार कार्यक्रम छ, यो समय धेरै कार्यक्रम छ उहाँको, अस्ट्रेलियामा कार्यक्रम छ, ठुल्ठुलो कार्यक्रम, होइन, चंगाई र छुटकाराको अद्भुत कार्यक्रम उहाँको जीवनबाट। यहाँ सुन्नु, उहाँ न है नबोल्नु है, यहाँ सुन्नु, उहाँको जीवनबाट परमेश्वरले महान काम गर्नुभएको छ, बुझ्दै हुन्छ।
फोटोमा देखेको बाउ अस्ट्रेलियामा बाउ।
शरीर पुरै पाकेर गलेको शरीर निको भएको छ। अहिले त्यो छोरीको विवाह हुँदैछ, बुझ्दै हुन्छ, विवाह हुँदैछ। यति क्युट भएको छ त्यो छोरी, यति क्युट, बुझ्दै हुन्छ। पहिला पुरा शरीरभरि घाउ घाउ पनि पाकेर, होइन, डक्टरले पनि निको हुँदैन भनेको, गुरुबाले प्रार्थना गरिदिनु भयो, पुरा तेल लगाइदिनु भयो बडीभरि, होइन, तेल प्रार्थना गरेर तेल अप्लाई गर्न भन्नुभयो, उसले तेल लगायो, होइन, तेल लगायो। हामीले भिडियो पनि हेऱ्यौँ, होइन, भिडियो पनि हेऱ्यौँ। अहिले त्यो छोरीको विवाह हुँदैछ, लङ्गडाहरू हिँडेको छन्, आँखा नदेख्नेले देखेको छ, बोल्न नसक्नेहरू बोलेको छन्, होइन, बोल्न नसक्ने एउटा बच्चा, बुझ्नुहुन्छ, बच्चा जसको किडनी फेल भएर सायद पेट फुलेको होला, होइन, पेट फुलेको, पुरा फुलेको पेट, किडनी फेल भएर अहिले त्यो छोराको किडनी पनि राम्रो भएको छ, पेट पुरा घटेर ऊ अहिले यति राम्रो भएको छ, बुझ्नुहुन्छ, एकदम राम्रो भएको छ। कति महान काम गर्नुभएको छ परमेश्वरले हाम्रो गुरुबाको जीवनबाट, बुझ्नुहुन्छ, बहुत महान काम। मुस्लिमहरू चेन्ज भएको छन् उहाँको मिनिस्ट्रीबाट, मुस्लिमहरू जसलाई चेन्ज गर्न गाह्रो छ, जसलाई सुसमाचार सुनाउन गाह्रो छ, मुस्लिमहरू चेन्ज भएको छन्, मुस्लिमहरू परिवर्तन भएको छन्, मुस्लिमहरूले प्रभुलाई चिनेको छन्, बुझ्नुहुन्छ। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियामा पनि महान काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहुन्छ, यही चैततिर आउनुहुन्छ होला, सायद चैततिर आउनुहुन्छ, हामी भेट्न पाउँछौँ उहाँलाई, होइन। अनि उहाँ जब नेपालमा आउनुहुन्छ, नेपालमा पनि ठुलो क्रुसेडहरू हुन्छ, ठुल्ठुलो कार्यक्रमहरू हुन्छ। आमेन, आमेन, कार्यक्रमहरू हुन्छ, बुझ्दै हुन्छ। बुटोलमा ठुलो मण्डली छ र फेरि मण्डली बन्दैछ, उहाँको अझ ठुलो मण्डली बन्दैछ, ठुलो मण्डली बन्दैछ उहाँको। आजदेखि सायद भोलिदेखि सुरु हुन्छ, सुरु भइसकेको छ, तर भोलिदेखि सामानहरू झार्छन्, बुझ्दै हुन्छ, झार्छन्। अनि उहाँको भिजन ठुलो छ, उहाँको दर्शन ठुलो छ। आमेन, दर्शन ठुलो छ। आज हामी यहाँ थोरैजना बसेको छौँ, होइन, भर्खरै भर्खरै खुलेको हो, तर आउने दिनमा हामी धेरै हुन्छौँ, बुझ्दै हुन्छ। त्यो परमेश्वरको प्रतिज्ञा हो, परमेश्वरले भलाइ खनाउनुहुन्छ। हामी विश्वासयोग्य हुने हो, हामीले परमेश्वरलाई पछ्याउने हो, अरूलाई हेरेर होइन, बुझ्दै हुन्छ, अरूलाई हेरेर होइन। तपाईँको निम्ति तपाईँले परमेश्वरलाई पछ्याउने हो, मेरो निम्ति मैले परमेश्वरलाई पछ्याउने हो, बुझ्दै हुनुहुन्छ। चाहे मानिसले परमेश्वरमा आउन्, परमेश्वरमा छोडेर जाउन्, तिनीहरूलाई हेरेर मैले पछ्याउने होइन, किनकि परमेश्वरले मेरो जीवनलाई बदल्नुभयो, त्यसैले म परमेश्वरलाई पछ्याउँछु। उहाँले मेरो जीवनलाई नबदले पनि म परमेश्वरलाई पछ्याउँछु। आमेन, आमेन। त्यो प्रकारले हामी हिँड्नुपर्छ। देशमा के हुँदैछ तपाईँलाई थाहा छ, होइन? भयानक दिनहरू हुँदैछ, कोरोना भाइरसहरू आउँदैछ, चाइनामा फैलिसक्यो, बुझ्नुहुन्छ, चाइनामा फैलिसक्यो, लकडाउन फेरि हुन्छ, होइन? गुरुबाले पनि प्रोफेसी गर्नुभएको छ, प्रोफेसी गर्नुभएको छ, उहाँको प्रोफेसी पनि पुरा भयो। उहाँले भन्दै हुनुहुन्थ्यो हैन, फेरि भाइरसहरू आउँछ, लकडाउनहरू हुन्छ। चाइनामा कतिपय ठाउँहरूमा लकडाउन भएको छ, इन्डियामा कतिपय ठाउँहरूमा लकडाउन सुरु भएको छ। न्युजहरू तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। देशमा अन्धकार फैलिँदैछ, तर परमेश्वरले हामीलाई ज्योति बनाउन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? ज्योति बनाउन चाहनुहुन्छ। शद्रक मेशक अबेदनगोलाई आगोमा फालियो, तर आगोले नष्ट गरेन। हो त्यसै गरी नै हामीलाई पनि कुनै आगोले नष्ट गर्ने छैन। आमेन। बुझ्दै हुनुहुन्छ? परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ। देशमा आगो लाग्यो, एकजना धर्मीजन व्यक्ति बाँचिरहेको छ भनेपछि परमेश्वरमा जसले समय बिताउँछ, परमेश्वरलाई प्रेम गर्छ, परमेश्वर त्यो व्यक्तिको सुरक्षा हुनुहुन्छ। आगोले नष्ट गर्दैन, न त्यसलाई नष्ट गर्छ, न त्यसको घरलाई, न त्यसको घरानालाई। आमेन, आमेन। हामीबाट पाप भइरहेको छ, पाप हामीले गर्दैछौँ भने हामी पश्चाताप गरेर फर्किन आवश्यक छ, किनकि परमेश्वरले परिवर्तन ल्याउन चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ, हाम्रो जीवनलाई बदल्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भने गर्नुभएको छ, त्यसैले उहाँले हामीबाट प्रेम खोज्नुहुन्छ। मैले तिमीलाई प्रेम गरेको छु, अब म तिमीहरूबाट प्रेम चाहन्छु। जस्तै आमा बुवाले छोराछोरीबाट प्रेम चाहन्छन्, त्यसै गरी नै परमेश्वरले पनि आफ्नो छोराछोरीहरूबाट प्रेम चाहनुहुन्छ। बुझ्दै हुन्छ? प्रेम चाहनुहुन्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँसँग समय बिताउँछौँ। हालेलुया। समय बिताउँछौँ। पापको निम्ति हामी ढोका खोल्दैनौँ। बुझ्दै हुन्छ? पापको निम्ति हामी ढोका खोल्दैनौँ, तर परमेश्वरको वचनको निम्ति हामी ढोका खोल्छौँ। परमेश्वरको आशिषको निम्ति हामी ढोका खोल्छौँ। परमेश्वरको सङ्गतिमा जानको निम्ति हामी ढोका खोल्छौँ। आमेन। पापको निम्ति होइन। बुझ्दै हुन्छ? पापको निम्ति होइन। ढोका के हो? तपाईँको आँखा ढोका हो, मुख ढोका हो। बुझ्दै हुनुहुन्छ? मुख ढोका हो। मुखबाट पाप छिर्छ। तपाईँ धेरै बोल्ने व्यक्ति हुनुहुन्छ भने हैन, मुखबाट पाप छिर्छ। बाइबलमा लेखिएको छ, धेरै बोल्नेले पाप गर्छ, धेरै जो बोल्छ त्यसले पाप गर्छ। अनि धेरै बोल्ने व्यक्तिको जीवनमा कहिले पनि ब्लेसिङ, आशिषहरू आउँदैन। बुझ्दै हुनुहुन्छ? आशिष आउँदैन। जिब्रो यहाँ बाइबलमा लेखिएको छ, हितोपदेशको पुस्तकले भन्छ हैन, तिम्रो जिब्रोको शब्दले तिमी नाश भयो। हैन? जिब्रोको शब्दले के हुन्छ? नाश ल्याउँछ कि त जीवन ल्याउँछ। बुझ्दै हुन्छ? यो सबै ढोका हो, आँखा ढोका हो। तपाईँले के हेर्दै हुनुहुन्छ? आँखा के हो? ढोका हो। यसबाट पनि पाप छिर्छ। कान एउटा ढोका हो। तपाईँ के सुन्दै हुनुहुन्छ र के कुरा दोहोऱ्याउँदै हुनुहुन्छ? ढोका हो। हृदय एउटा ढोका हो। त्यही भएर यी कुराहरूमा हामीले ब्लड अप्लाई गर्नुपर्छ, प्रभु येशूको रगत। आमेन। पापको निम्ति हामीले ढोका खोल्ने होइन। परमेश्वरको वचन सुन्नलाई परमेश्वरले कान दिनुभयो। बुझ्दै हुन्छ? उहाँको उपस्थिति थाहा पाउनको निम्ति होइन, उपस्थितिको पनि बासना हुन्छ। उपस्थिति थाहा पाउनको निम्ति, सास फेर्नको निम्ति होइन, अक्सिजन लिनको निम्ति परमेश्वरले के गर्नुभयो? हामीलाई नाक दिनुभयो, कान दिनुभयो परमेश्वरको वचन सुन्नलाई, आँखा दिनुभयो हेर्नको निम्ति, वचन हेर्नको निम्ति। आमेन। त्यही भएर हेर्नु त, हे लेबनान तेरो ढोकाहरू खोल ताकि आगोले तेरा देवदारूहरूलाई भस्म पारोस्। बुझ्नुहुन्छ? एउटा आत्मिक आगो हुन्छ। बुझ्नुहुन्छ? देवदारूहरूलाई भस्म पारोस्। देवदारू भनेको पाप, देवदारू भनेको पाप। बुझ्नुहुन्छ? अनि पवित्र आत्माको आगोले हाम्रो पापहरूलाई उहाँले भस्म गर्न चाहनुहुन्छ, भस्म गर्न चाहनुहुन्छ, जलाउन चाहनुहुन्छ, ताकि हामी प्योर हुन सकौँ, शुद्ध हुन सकौँ। आमेन। एउटा हुन्छ आत्मिक आगो, एउटा हुन्छ शारीरिक आगो। शारीरिक आगोले प्रत्येक कुराहरू भस्म पार्छ। जीवनभरि कमाएको सम्पत्तिहरू भस्म पार्छ। तपाईँले खोलेको हैन कम्पनीहरू भस्म पार्छ। आत्मिक आगोले तपाईँको पापहरूलाई नष्ट पार्छ। आमेन। नष्ट पार्छ, पापहरूलाई नष्ट पार्छ। शारीरिक आगोले तपाईँको जीवनलाई नै नष्ट पार्छ। अहिले शारीरिक आगो देख्दैछौँ हामीले, शारीरिक आगो, देशमा शारीरिक आगो देख्दैछौँ।
क्यालिफोर्निया लस एन्जलसमा शारीरिक आगो, शारीरिक आगोले के गर्छ? मानिसलाई समेत मेटाइदिन्छ। मानिसै रहेन भने पापै रहन्न, हैन? पापै रहन्न, मानिसै रहेन भने गयो सबै, कम्पनी पनि गयो, सबै तहस नहस भयो। मानिसको कति करोडको घरहरू गए, हैन? कति करोडको घरहरू गए। मैले न्युज हेर्दै थिएँ, हैन? त्यहाँको आगो निभाउनलाई हेलिकप्टरले पानी लिएर जाँदा जाँदा समुद्रको पानीहरू पनि सुक्दै गएको छ। पानी भेट छैन रे, त्यो ठाउँमा पानी नै छैन। क्यालिफोर्नियामा पानी छैन, पानी सिद्धिसक्यो तर अहिलेसम्म आगो निभेको छैन, झन् फैलिँदै गएको छ। आगो निभाउन सकेको छैनन् अहिलेसम्म। 7-8 दिन भइसक्यो होइन, अहिलेसम्म आगो निभाउन सकिरहेको छैन। त्यही भएर परमेश्वरले अब्राहमलाई, होइन, अब्राहमले परमेश्वरलाई भने, परमेश्वर यहाँ 10 जना धर्मीजन भए तापनि यो देशलाई नाश नगर्नु। ठिक छ, म 10 जना धर्मीजन भए पनि म यो देशलाई नाश गर्दिनँ। खोज्दै जाँदा 10 जना पनि छैन, एकजना लोतलाई देख्नुहुन्छ। 10 जना धर्मीजन भयो भने म देशलाई नाश गर्दिनँ। परमेश्वरले 10 जना भेटाउनु भयो भने देशलाई सुरक्षित राख्नुहुन्छ, देशलाई केही पनि हुन दिनुहुन्न, ताकि तिनीहरूको प्रार्थनाले मानिसहरू चेन्ज हुन्छन् कि परिवर्तन हुन्छन् कि भनेर। त्यही भएर तपाईँ र हामी देशको निम्ति धर्मीजन बन्न आवश्यक छ, ताकि देशलाई चाहिँ परमेश्वरले नाश नगर्नु भएको होस्। पाप गर्नेलाई पाप गर्ने हालतमा छोडिदिनु, तर तपाईँ धर्मी भएर बस्नु र तपाईँले त्यसको निम्ति प्रार्थना गर्नु। आमेन, आमेन। एउटा व्यक्तिले गल्ती गर्यो र धर्मीजन परमेश्वरले भेट्टाउनु भएन भने धेरै निर्दोष व्यक्तिहरूको जीवनमा पनि न्याय आउँछ, बच्चाहरूको जीवनमा न्याय आउँछ, एउटा व्यक्तिको कारणले, एउटा व्यक्तिको कारणले। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी सचेत रहनुपर्छ। परमेश्वरको भय चाहिन्छ यसको लागि, बुझ्दै हुन्छ? परमेश्वरको डर चाहिन्छ, बुझ्दै हुन्छ? धेरै बोल्ने व्यक्तिले बोल्दा बोल्दा परमेश्वरको मक पनि गर्न सक्छ, बुझ्दै हुन्छ? मक गर्न सक्छ, परमेश्वरलाई खिसी उडाउन सक्छ। उसले के बोल्दैछ उसलाई पनि थाहा हुँदैन। कतिपय व्यक्तिहरू आफू फेमस हुनको निम्ति परमेश्वरको मक गरिरहेको हुन्छन्, आफू फेमस हुनको निम्ति। त्यही भएर हामी त्यो प्रकारको व्यक्ति हुनु हुँदैन। बरु कम बोल्ने, कम बोल्ने तर परमेश्वरलाई प्रेम गर्ने। आमेन। कम बोल्ने, परमेश्वरलाई प्रेम गर्ने। हालेलुया, हालेलुया। तपाईँले हिब्रू हैन 12:29 हेर्नुभयो भने परमप्रभु भस्म पार्ने आगो हुनुहुन्छ भनेको छ, भस्म पार्ने आगो हुनुहुन्छ। अनि प्रभु येशूले आफ्ना चेलाहरूलाई पनि भन्नुभयो, म पृथ्वीमा आगो खनाउन आएँ। त्यो त पहिल्यैदेखि सल्केको भए हुनुहुन्थ्यो, पहिल्यैदेखि सल्केको भए हुनुहुन्थ्यो। किन त्यति बेला धेरै पाप प्रभु येशूको पालामा पनि पापी व्यक्तिहरू थिए, घमण्डी व्यक्तिहरू थिए, परमेश्वरलाई डाह गर्ने, खिसी उडाउने व्यक्तिहरू थिए। प्रभु येशू दिक्क मानेर भन्नुहुन्छ, हैन, म पृथ्वीमा आगो खनाउन आएको। त्यो त पहिलेदेखि सल्केको भए हुने थियो। परमेश्वर आगो खनाउन आउनुभयो। कि त उहाँले शारीरिक आगो खनाउनुहुन्छ, कि त उहाँले आत्मिक आगो खनाउनुहुन्छ। आत्मिक आगो खनाउनु भयो भने उहाँले हाम्रो पापहरूलाई नाश गर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? हामीलाई नाश गर्नुहुन्न। तर जब उहाँले शारीरिक आगो खनाउनुहुन्छ, हाम्रो प्रत्येक कुराहरू नाश हुन्छ। त्यही भएर परमेश्वरको भय चाहिन्छ। त्यही भएर हामीले भन्नुपर्छ, परमेश्वर मलाई तपाईँको भय दिनुहोस्, मलाई तपाईँको डर दिनुहोस्, मलाई तपाईँको डर दिनुहोस्। मानिससँग डर छैन, मानिसहरूसँग डर छैन। त्यही भएर मानिसहरू लापरवाही गरिरहेको छ, लापरवाही जिन्दगी जिरहेको छ, जे मन लाग्यो त्यही गरिरहेको छ, जे मन लाग्यो त्यही बोलिरहेको छ, बुझ्नुहुन्छ? जे मन लाग्यो त्यही गरिरहेको छ। मानिस लापरवाही छ। त्यही भएर परमेश्वरको आगो हामीलाई चाहिन्छ। आमेन, आमेन। परमेश्वरको आगो हामीलाई चाहिन्छ। आउनुहोस्, हामी आफ्ना हातहरू उचाल्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ र हामी।